आज देशमा कुनै कुराको चर्चा छ भने त्यो हो रवि लामिछाने र बालेन्द्र शाहबीच भएको सात बुँदे सहमतिको। नेपाली राजनीतिमा फेरि एकपटक सात बुँदे सहमति भएको छ। कतिपयको भाषामा नयाँ आशा, नयाँ विश्वास अनि आलोचकका भाषामा भने सिद्धान्तहीन सम्झौता मात्र। दलहरूको चर्को आलोचना गरेर भारी मतका साथ महानगर प्रमुख बन्नुभएका बालेन्द्र शाह अन्ततः दलीय राजनीतिमा प्रवेश गर्नुभएको छ। लोकतन्त्रमा दल मार्फत संगठित हुने आफ्ना विचार र कार्ययोजनाका आधारमा भोट माग्ने र जितेमा शासन सत्ता चलाउने अनि नजिते प्रतिपक्षमा बस्ने सामान्य कुरा हो। मूलधारको राजनीतिमा आउनु राम्रो कुरा पनि हो। यसले स्वतन्त्र उम्मेदवारी दिएर स्थानीय तहको नेतृत्वमा आउनुभएका शाहले दलीय राजनीति बिना शासन सत्तामा पुग्न सकिँदैन, दलीय प्रणाली नै आवश्यक हो भन्ने स्वीकार गरेको पुष्टि हुन्छ। वैकल्पिक राजनीतिको मियो बनाउने सार्थक प्रयत्नको रूपमा बालेन्द्र रासोपाको एकतालाई लिन सकिन्छ, तर यो पर्याप्त भने हुँदै होइन। विघटित प्रतिनिधि सभाकै हिसाब गर्ने हो भने संसदको चौथो ठूलो दलको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिनुभएका शाहमाथि केही प्रश्नहरू स्वाभाविक हुनेछन्। उहाँले सुरुमा देश विकास पार्टीलाई नेगोसिएसनको टुल मात्रै बनाएको देखिन्छ, किनकि सात बुँदे सम्झौतामा सो पार्टीको नाम नै उल्लेख छैन। त्यसैले यो देश विकास पार्टी र रासोपा बीचको एकता होइन। सहमति पत्र मात्र हेर्दा बालेन्द्र शाह सशर्त रासोपामा प्रवेश गर्नुभएको हो भन्ने बुझिन्छ। पहिलो बुँदामा जेनजी आन्दोलनका माग पूरा गर्ने प्रतिबद्धता गरिएको छ। प्रतिबद्धता यसरी गरियो कि सरकार नै उही हो, यसलाई सकारात्मक नै मान्ने हो भने भावी सरकार हामी बनाउँछौँ भन्ने आत्मविश्वास होला। दोस्रो बुँदा देशको आर्थिक उन्नतिसँग सम्बन्धित छ। 10 वर्षमा देशलाई मध्यम आयको बनाउने प्रण गरिएको छ। साँच्चै यस्तै होस्। तर नेपाली जनताले 10 वर्षमा सिङ्गापुर बनाउँछौँ भन्ने गफ धेरै पटक सुनेका हुनाले काम नभएसम्म यो केवल राजनीतिक नारा मात्र हो। सम्झौताको तेस्रो बुँदा चर्चा गरिरहनु परेन। चौथोमा रवि लामिछाने र बालेन्द्र शाहको भूमिका उल्लेख छ। पार्टीमा शाह कुन पद र वरीयतामा हुने भन्ने कुरा बोलिएको छैन। औपचारिक रूपमा रवि पछिको वरीयता क्रम भनिएको छ, तर पद उल्लेख छैन। अनि पार्टीमा शाह समर्थकको प्रवेश कसरी र कुन मापदण्डमा कति संख्यामा हुने पनि उल्लेख छैन। यस्तै समानुपातिक र प्रत्यक्ष उम्मेद्वार पनि कसरी चयन हुन्छ भन्नेमा सम्झौता मौन छ। भागबण्डा गरिएको स्पष्ट छ, तर नयाँ पनि पुराना जस्तै भागबण्डामा रमाए भन्ने आलोचनाको डरले लुकाएको बुझ्न पनि गाह्रो छैन। बालेन र रवि मिल्दा लोकप्रिय मतमा राम्रै फाइदा हुनेमा शङ्का छैन, तर चिन्ता धोकाको हो। भोलि संसदीय निर्वाचनपछि जनताले मत दिएर पठाए भने के रासोपाले निशर्त बालेन्द्रलाई प्रधानमन्त्री बनाउला? अनि के त्यतिखेर आफू अनुकूल निर्णय लिन बालेन्द्र स्वतन्त्र हुनुहोला त? कि त्यो बेला भागबण्डा हुनेछ? हिजोका दिनमा संसद र सरकारमा देखिएका कुन कुन विकृति दोहोरिँदैनन्, त्यसको विवरण चुनाव अघि आउनु जरुरी छ। वैकल्पिक राजनीति खोज्नेहरूका लागि यो सम्झौताले नयाँ ऊर्जा भने भरेको छ, तर त्यो ऊर्जाबाट भोलि संवैधानिक रूपमा बल, ताकत वा शक्ति प्राप्त भए त्यो ताकत राष्ट्र निर्माणमा नै लाग्छ कि बदलाको भावनाले प्राथमिकता पाउँछ। अनि सम्झौताको एउटा रोचक पक्ष छ। सामान्यतया राजनैतिक सम्झौता र सहमतिहरूमा पहिलो पक्ष र दोस्रो पक्ष भन्ने हुँदैन। यो सम्झौतामा रवि लामिछाने पहिलो पक्ष र बालेन शाहलाई दोस्रो पक्ष भनिएको छ। त्यो चाहिँ किन भनेको होला? झट्ट सुन्दा करारमा कर्मचारी भर्ना गरे जस्तो सुनिने देखिने गरी। सम्झौता पछि रासोपा सभापति रवि लामिछानेले सम्झौता नेताले चाहे जस्तो होइन, जनताले चाहे जस्तो हुनुपर्छ भनेर सामाजिक सञ्जालमा टिप्पणी गर्नुभएको छ। तर यो सम्झौता रविको त्यागभन्दा बाध्यता बढी हो भनेर बुझ्न सकिन्छ।